Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईहरु बीचमा प्रश्न लिएर उपस्थित भएको छु। आजको प्रश्न लिँदैछु पहिलो धर्मेन्द्र 2052 को। सर, मेरो कपाल झरिरहेछ, कुन तेल लगाउन हुन्छ प्लिज भनिदिनु प्लिज, राम्रो तेल भन्नुभएको छ। कपाल झरिरहेछ, नम्बर 1 त केवल तेलले मात्र हुँदैन, किनकि तपाईको शरीरमा भित्र केही न केही न्युट्रिएन्ट्स शरीरलाई चाहिने, कपाललाई चाहिने सही पोषणको कमीको कारणले पनि कपाल झरिरहेको हुन्छ। एक त भित्रबाट त्यो कमीलाई पुरा गर्नु पर्यो, त त्यसको लागि तपाईले केही सप्लिमेन्ट प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 1 त नोनी। कहिलेकाहीँ के हुन्छ, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक एक क्याप्सुल नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ, तपाईँले खानपानबाट जति न्युट्रिएन्ट्स लिइरहनु भएको छ त्यो पनि शरीरमा सही तरिकाले एब्जर्ब भइरहेको हुँदैन हो। त्यो कारणले त्यसलाई कोशिकाहरूमा सही तरिकाले एब्जर्ब गर्नको लागि तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ पहिला नम्बरमा त, ठिक छ। अनि अर्को त साथमा तपाईँले एलोभेरालाई लिनुहोला। एलोभेरा खाना खाएपछि बिहान बेलुका 2 पटक। तेस्रो तपाईँले आम्लालाई प्रयोग गर्न सक्नुहुन्छ खाना खाएपछि बिहान बेलुका 2 पटक। अझै पनि यसमा केही कमी महसुस भयो भने स्पाइरुलिना, केही उसको कमी भयो भने खाना खाएपछि बिहान बेलुका 2 पटक। त यो 3-4 प्रोडक्ट्स त तपाईँले खानको लागि प्रयोग गर्न सक्नुहुन्छ। बाँकी साथमा यदि कपाल झरिरहेछ त special anti hair fall shampoo छ, एन्टी हेयरफल स्याम्पू, ठिक छ। अनि अर्को हेयर ओइल छ, एस्योर हेयर ओइल। यो टिटी अनि अर्निका ओइलको साथमा भएको कारणले तपाईको कपाल झर्नबाट रोक्नको लागि यसले मद्दत गरेको हुन्छ। र बीचबीचमा रेगुलर हिसाबले अर्को डिएनडी स्याम्पू भन्ने पनि छ, डिएनडी मोइस्चर रिच स्याम्पू। यसले पनि तपाईको कपाल झर्नको लागि रोकेको हुन्छ। यसरी स्याम्पू अल्टरनेट गरी गरी तपाईले प्रयोग गर्न सक्नुहुन्छ। त बाँकी हेयर ओइल रेगुलर रूपमा पनि प्रयोग गर्नु, नुहाउनुभन्दा पहिला 1 घन्टा पहिला यदि राम्रोसँग लगाएर मालिस गर्न सक्नुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। त साथमा हेयर सिरम आदि आदि पनि सायद उपलब्ध छ, त्यसलाई पनि प्रयोग गर्नुहोला। सेन्टरमा सोध्नु हेयर सिरम छ कि छैन, यदि छ भने पनि त्यसलाई पनि प्रयोग गर्नु। बाँकी कपालको जरोलाई मजबुत गर्नुको लागि उपलब्ध भएसम्म तपाईँले हेयर स्पा आदि आदि पनि प्रयोग गर्न सक्नुहुन्छ। सिस्टममा हाम्रो हेयर स्पा पनि छ, त्यसलाई पनि प्रयोग गर्नु। नर्मल्ली यो प्रयोग गर्नु, बाँकी हेयर स्पा आदि आदि पनि तपाईँले राम्रोसँग प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै हस्त आले मगरजीको क्वेसन छ, गुड मर्निङ सर, हजुरको मैले दैनिक सिएनटी प्रोग्रामबाट मैले जान्नको लागि धेरै सरल तरिकाले आफ्नो समस्या सिक्ने अवसर मलाई दिनुभयो, दिन सक्नुभएकोमा धेरै धेरै धन्यवाद भनेर सायद कम्प्लिमेन्ट मात्र रहेछ। Thank you very much. त्यस्तै अर्को छ कुलबहादुर राणाज्यूको, नमस्कार सर, मेरो फेस चिलाउँछ र पोतो पनि छ, यसको लागि कुन सप्लिमेन्ट्स उपयुक्त हुन्छ भन्नुभएको छ। नम्बर 1 त कालो पोतो यसको लागि भनेर एउटा भिडियो अलरेडी बनिएको छ, वेस्टिज विजयपथ कालो पोतो अथवा वेस्टिज विजयपथ पोतो मात्र भनेर टाइप गर्नुभयो भने पनि एउटा भिडियो खुल्छ, त्यसमा मैले यसको बारेमा डिटेल्समा जानकारी दिएको छु। खान पिउनको लागि के के गर्नुपर्छ। बाँकी तैपनि त्यो भिडियो फेला पार्नु भएन भने खानको लागि त तपाईँले एक त नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक। अर्को स्पर्नलाई प्रयोग गर्नु, किनकि आइरन आदि आदिको कमीको कारणले नि तपाईको यो समस्याहरू भइरहेको हुन्छ। अर्को तपाईँले रगतमा केही कमी भए हुनसक्छ, त्यसको कारणले हो रहेछ भने तपाईँले निमलाई प्रयोग गर्नु, खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल। केही टक्सिनको कारणले हो भने तपाईँले ग्यानोडर्मालाई पनि प्रयोग गर्न सक्नुहुन्छ, ठिक छ। खाना खाएपछि एक एक। कहिलेकाहीँ पेट खराबको कारणले पनि यस्तो भइरहेको हुन्छ, त्यो कारणले बीचबीचमा तपाईँले फाइबरलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। दिनमा एक अथवा 2 पटक एक गिलास पानीमा राम्रोसँग घोलेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त यो त तपाईँले खानालाई प्रयोग गर्नु। बाँकी बाहिरी रूपमा अब किनकि यसले तपाईँको केवल पोतो मात्र होइन, ओभरअल लाइफ टाइम जीवनभर तपाईँलाई भविष्यमा पनि केही समस्या हुँदैछ भने त्यो समस्यालाई अहिलेदेखि केयर गरे हुन्छ हो। त बाँकी तपाईँले यो फेसको हिसाबले ड्राई फेस होला त नाइट क्रिम तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, नाइट क्रिम, ठिक छ। अर्को तपाईँले फेस प्याक पनि युज गर्न सक्नुहुन्छ, सप्ताहमा एक अथवा दुई एक पटक, महिनामा 2-3 पटक तपाईँले फेस प्याक पनि युज गर्न सक्नुहुन्छ, ठिक छ। एक जुन फेसियल किटकै काम गरेको हुन्छ। बाँकी घाममा निस्किनुभन्दा पहिला तपाईँले सनस्क्रिन लोसन, सनस्क्रिन चाहे तपाईँ 30को प्रयोग गर्नु, चाहे 40को प्रयोग गर्नु, चाहे 50को, हामीसँग सबै अलग अलग भेराइटीमा छ, 30, 40, 50 जो पनि तपाईलाई चाहिन्छ त्यो तपाईले प्रयोग गर्न सक्नुहुन्छ। त बेस्ट हुन्छ। पर्याप्त रूपमा पानी पिउनु, पानी पिउनमा बिल्कुल पनि कन्जुस नगर्नु, अवश्य तपाईलाई राम्रो हुन्छ। बीचबीचमा तपाईले यदि क्याल्सियम आदि यदि कमी छ भने क्याल्सियमलाई पनि अल्टरनेट गर्न सक्नुहुन्छ। बाँकी यतिबाट करिब करिब तपाईलाई समस्या समाधान भएकै हुन्छ। सुमी गुरुङजीको क्वेसन छ, नमस्कार सर, मलाई एकदमै ग्यास्ट्रिक छ, कुन सप्लिमेन्ट लिनुपर्छ भन्नुभएको छ। ग्यास्ट्रिक छ त डेफिनेटली नम्बर 1 त तपाईँले फाइबरलाई प्रयोग गर्नु, दिनमा एक अथवा दुई पटक टोयलेट जानुभन्दा पहिले एक पटक राम्रोसँग फाइबर घोलेर खानु, 2-3 ग्लास 4 ग्लास 5 ग्लास पानी पनि पिउनु। त्यसपछि फेरि बेलुकातिर पनि 4-5 बजीतिर पनि तपाईँले चाहे त फाइबर फेरि दोबारा प्रयोग गर्न सक्नुहुन्छ। त अर्को तपाईँले एलोभेरालाई लिनु, यहाँ एलोभेरा दिनमा खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल एलोभेरालाई पनि प्रयोग गर्न सक्नुहुन्छ, आम्लालाई पनि प्रयोग गर्न सक्नुहुन्छ, खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल। मोस्टली यही हो, एलोभेरा, आम्ला अनि फाइबर, यो 3 प्रोडक्ट्सलाई तपाईँले लिन सक्नुहुन्छ। बिचमा नोनीलाई पनि तपाईँले एड गर्नुहोला, राम्रै हुन्छ। कसै कसैले बिचबिचमा ग्यानोडर्मा पनि एड गर्न सक्नुहुन्छ। त यो सम्पूर्ण प्रोडक्ट्सलाई राम्रोसँग प्रयोग गर्नु, अल्टरनेट गरी गरी प्रयोग गर्नु, राम्रोसँग तपाईँलाई समस्या समाधान गर्न सक्नुहुन्छ। सीता गुरुङजीको क्वेसन छ, राम्रो सप्लिमेन्ट हो भन्नुभएको छ, डेफिनेटली प्रोडक्ट्स राम्रो छ। डे जोय नेपालले अब सर कति ग्रुप बनाउने, यति समस्याको बेला अब दुई लेखमा किन गएको छैन कम्पनी, अब भनिदिनु पर्दैन सर, बदलिनु पर्दैन सर। हो भाइ, यहाँ 4-6 खुट्टा चलाउँदाखेरि यहाँ त मान्छेहरू हिँड्न गाह्रो छ, दुई टाङमा हिँड्नु त गाह्रै पर्छ, ध्यान राख्नु है। यो अब हुन त तपाईँहरू पनि भ्रममा हुनुहुन्छ जसले पनि यो प्रश्न गरिरहनु भएको छ। अहिले जति पनि दुई लेगवाला कम्पनीहरू आएका छन् उनीहरूले केवल केही उपाय भएन, केही अरू माध्यम भएन, कसरी मान्छेलाई तान्ने भन्दाखेरिमा तपाईँकोमा धेरै लेग चाहिन्छ, यहाँ दुई लेग गरेर पनि आउँछ भनेर उनीहरूले भ्रमित गरेका छन्। त गाइज, म तपाईँलाई के भन्न चाहन्छु भने यो केवल भ्रम हो। हेल्दी लिभिङमा तपाईँलाई चाहे तपाईँ 100 ग्रुप खोल्नु तपाईँको इच्छा छ, तर तपाईँ दुई ग्रुपमा राम्रोसँग काम गर्नु। तपाईँले जुन बिजनेसबाट दुई ग्रुपबाट कमाउने सपना देख्नु भएको छ, त यो ग्रुपमा पनि तपाईँले राम्रोसँग दुवै ग्रुपमा पनि, जस्तो उदाहरणको लागि यो एउटा ग्रुप छ, ठिक छ। अब एउटा ग्रुपमा तपाईँले राम्रो 6-7 हजारको पिबी जेनेरेट गर्नु है, त बाँकी एउटा ग्रुपमा कहिले 1000-1200 पिबी होला, किनकि तलमाथि भइरहन्छ, ठिक छ। आफ्नो सेल्फ मिलाउनु है, बिचमा अलिकति 200-400 पिबी यताउता गरेर तपाईँ दुईवटा ग्रुपलाई मात्र राम्रोसँग चलाउनु नि, त्यो पैसा त तपाईँले यहीँ आइहाल्छ। तर तपाईँलाई नबाधियोस्, तपाईँलाई बाँध्न नपर्यो। कसैमा क्यापेबिलिटी हुन्छ, कसैलाई क्षमता हुन्छ, त्यसलाई दुई ग्रुपमा, किनकि तपाईँको दुई ग्रुपले तपाईँलाई सीमित पैसा दिन्छ, ध्यान राख्नु। जुन प्रकारको अनलिमिटेड इन्कमको कल्पना गर्नुहुन्छ डाइरेक्ट सेलिङ व्यापारमा, डाइरेक्ट सेलिङ बिजनेसमा, त्यो अनलिमिटेड इन्कम तपाईँले दुई ग्रुपबाट प्राप्त गर्न सक्नुहुन्न, ध्यान राख्नु। यो तपाईँलाई केवल चिटिङ गर्नलाई, कयौँ तपाईँ मात्र होइन, कयौँ कम्पनीहरू यसरी दुई ग्रुप भनेर देखाउँदैछन्, त्यो केवल उनीहरूले आफूलाई बेच्ने बाटो गरेका हुन्, आफूले आफूलाई बिकाउने बाटो गरेका हुन्, तर भ्रममा राखेका छन्। मल्टिपल ग्रुप तपाईँलाई आफ्नो इच्छा अनुसार इन्कम जेनेरेट गर्नको लागि दिएको हो। अदरवाइज तपाईँ दुईवटा ग्रुप मात्र खोल्नु, तिनवटा ग्रुप मात्र खोल्नु, कुन चाहिँ अरे युसिडी भएको मान्छेको पनि त बिजनेस त कयौँको त चलिरहेको हुन्छ, एउटा दुईवटा ग्रुप नै चल्ने त एउटा दुईवटा ग्रुप नै हो, ठिकै छ, एउटा दुईवटा ग्रुप नै चलाउनु, राम्रोसँग चल्नु होइन। क्राउन भएर पनि कयौँको दुईवटा तिनवटा ग्रुप नै चलिराखेको हुन्छ, तै पनि राम्रै इन्कम आइराखेको हुन्छ। तपाईँ दुईवटा ग्रुपबाट एलओबी लिनु, आरामले 70-80 हजार 90 हजारको इन्कम भएको हुन्छ। एउटा ग्रुपबाट एलओबी लिनु, आरामले 40 हजार पार भएको हुन्छ, ठिक छ। त सो यस्तो भ्रम नपाल्नु। यो दुईवटा ल्याग भन्ने बाइनरी प्लान आजभन्दा 20 वर्ष पहिला जो पिरामिड सिस्टम चल्थ्यो, यो 20 वर्ष पहिलाको प्लान हो। कैयौँ कैयौँ देशमा त यो दुई ल्याग अथवा पिरामिड, किनकि कैयौँले यसमा बाइनरी पनि दिएका हुन्छन्, यो इलिगल छ वास्तवमा। यो केवल हात्तीको देखाउने दाँत मात्र हो। कैयौँले दुई ल्याग भनेपछि तपाईँले यदि पिरामिड दिनु भएन भने तपाईँको इन्कमै दिन सक्नुहुन्न। त यो भ्रम हो एक प्रकारले, ठिक छ। यो भ्रमबाट बाहिर निक्लिनु। हेल्दी लिभिङले कसैलाई बाध्य गरेको छैन तपाईँ 10 गर्नु, 6 नै खोल्नु, 5 खोल्नु, तपाईँ 1-2 लाइन खोल्नु। यहाँ त कसैले लाइनै नखोज्दाखेरि पनि त आफ्नो त किने बापत त इन्कम भइहाल्छ, ठिक छ। त सो त योबाट बिल्कुल अलग छ। तपाईँ लेग लुकको चक्करमा नपर्नु भन्न म चाहन्छु। यो तपाईँले मलाई भन्ने होइन कि तपाईँको अन्डर एस्टिमेट। यस्तो दुई लेगमा आजभन्दा मैले करिब करिब 15 वर्ष पहिला काम गरेँ हो। दुई लेगमा 15 वर्ष पहिला लगभग 12 वर्षदेखि लगातार दुई लेगमा काम गरेको कम्पनी करिब करिब 12-15 वर्षपछि, मेरो हिसाबले 15 या 14-15 वर्षपछि मल्टिपल लेग सुरु गरेको छ। पागल हो उनीहरू। म त नाम त लिन मिल्दैन, एउटा नामी कम्पनी इन्डियाको हो, त्यो नामी कम्पनी लगभग लगातार 15 वर्ष 2 ल्यागमा काम गरिसकेपछि 15 वर्षपछि आफूलाई मल्टिपल ल्याग बनाएको छ। कति? 15 वर्षपछि। अब यहाँ भर्खर जन्मेका ऐरे गैरे कम्पनीहरू, उता त धेरै लाख चाहिन्छ, यता 2 लाखमा गर भन्दै बेकुफ बनाइरहेछन्। सो यो बेकुफ कसैले 15 वर्षसम्म 2 लाख चलाएर आज मल्टिपल गरिरहेको छ, मतलब केही न केही सोचेर गरे होला। तसो यसलाई पनि ध्यान दिनुहोला, यसको भ्रममा नपर्नुहोला भन्न चाहन्छु। त साथीहरू, भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.